So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्ने वाला छौँ काठमाडौँका मेयर बालेन शाहको बारेमा।
चलचित्र लाज शरणमको गीतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वर दिएका छन्। मेयर भएपछि उनले गाएको गीत सार्वजनिक हुन लागेको यो पहिलो पटक हो। नेपाल हाँसेको बोलको गीत आज दिउँसो सार्वजनिक हुनेछ। फागुन 14 गते महाशिवरात्रिको दिन रिलिज हुने चलचित्र लाज शरणम हास्य टेली श्रृङ्खला सकिगोनीको टिमले बनाएको चलचित्र हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले जनकपुरका अवैध अस्पतालहरूमा आफै उपस्थित भएर कारवाही थालेपछि अस्पताल सञ्चालकहरू संगठित भएका छन्। उनीहरूले मुख्यमन्त्रीको कदम विरुद्ध आन्दोलनको तयारी गरेका छन्। मुख्यमन्त्री सिंहले 20वटा अस्पतालमा छड्के अनुगमन गर्दा अधिकांश मापदण्ड विपरीत चलेको पाइएको थियो। उनले दर्ता नरहेका अस्पताल तत्काल बन्द गरी साँचो बुझाउन निर्देशन दिएका थिए। केही अस्पतालले ताला लगाएर सरकारलाई साँचो बुझाएका छन् भने केही सञ्चालकले प्राइभेट हस्पिटल एसोसिएसन जनकपुरधाम नामक संगठन बनाएर आन्दोलनको तयारी गरेका छन्। काठमाडौँको गौशालामा एक युवकलाई हनी ट्र्यापमा पारेर लुटपाट गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 जना 18 वर्षीय युवक, 1 जना 19 वर्षीय युवती र 1 जना 18 वर्षीय किशोर रहेका छन्। उनीहरूले एक युवकलाई युवतीको प्रयोग गरी गेस्ट हाउस जाने बहानामा एकान्त स्थानमा लगेर लुटपाट गरेका थिए। निश्चित रूपमा यहाँ नेपालीमा एउटै पाठ छ। अमेरिकी राष्ट्रपति ट्रम्पले स्टिल र एल्युमिनियम आयातमा 25% कर लगाउने घोषणा गरेका छन्। यसले विश्व व्यापारमा ठूलो प्रभाव पार्ने देखिन्छ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता गराएका छन्। सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित 3वटा आदेश जारी गरेको थियो, जसमध्ये हदबन्दी छुटमा दिइएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु र खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्नु पनि थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का इन्डिया इनर्जी विक 2025मा भाग लिन नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा 29 माघदेखि सञ्चालन हुन लागेको ऊर्जा सप्ताहमा उनले क्लिन कुकिङ र इनर्जी एक्सेस ग्याप सम्बन्धी दुईवटा मन्त्रीस्तरीय सेसनलाई सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले यो विधेयक सर्वसम्मतिले पारित गरेको हो। सभामा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिल विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए, जसलाई सभामुखले सर्वसम्मतिले पारित गरेको हो। मधेसका सभामुख रामचन्द्र मण्डलले भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक पदधारण गरेका व्यक्तिहरूको 3 पुस्ते सम्पत्ति शुद्धिकरण आवश्यक रहेको बताएका छन्। उनले भ्रष्टाचारीलाई जन्मकैदसम्मको सजायको व्यवस्था हुनुपर्ने पनि बताए। प्रतिनिधि सभामा 3वटा जरुरी सार्वजनिक महत्वका प्रस्ताव दर्ता भएका छन्। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले दुर्घटना न्यूनीकरणका लागि मोटरसाइकलको पछाडि सिटमा बस्ने यात्रुले अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने, यार्सागुम्बा सङ्कलनमा बालश्रम निषेध र मानव वन्यजन्तु द्वन्द्व निवारण सम्बन्धी प्रस्ताव दर्ता गराएका हुन्। दलित अभियन्ता खगेन्द्र सुनार संसद भवन प्रवेश गर्न खोज्दा प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। अन्तर्जातीय विवाहित जोडी सत्येन्द्र र नेहाको न्याय माग्दै उनी संसद भवन प्रवेश गर्न खोजेका थिए। निषेधित क्षेत्र तोड्न खोजेकाले उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बुढानीलकण्ठको एक घरमा प्रहरीले छापा हानेर 23 जनालाई पक्राउ गरेको छ। अनलाइन जुवा, क्रिप्टो लगायत कारोबार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले 81,000 रुपियाँ नगद, 88 थान मोबाइल र 10 थान ल्यापटप बरामद गरेको छ। गृहमन्त्री रमेश लेखकले शङ्कर पोखरेल र वर्षमान पुनबीच भएको संवादले सत्ता गठबन्धनमा समस्या नहुने बताएका छन्। एमाले महासचिव पोखरेल र माओवादी उपमहासचिव पुनबीच फेरि वाम गठबन्धन गर्ने संवादले सत्ता गठबन्धनमा कुनै समस्या नहुने उनको जिकिर छ। नेपाली कंग्रेस र नेकपा एमालेबीच सरकार सञ्चालनमा कुनै समस्या नभएको र दुई दलबीचको सम्झौता अनुसार 2084को निर्वाचनसम्म सरकार चल्ने उनले बताए। माओवादी सांसद माधव सापकोटाले वन तथा वातावरण मन्त्रालयको नाम फेर्न प्रस्ताव गरेका छन्। जलवायु परिवर्तनको बढ्दो प्रभावलाई ध्यानमा राखेर मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय राख्नुपर्ने उनको भनाइ छ। पाथिभरामा निर्माणाधीन केबल कार विरुद्ध आन्दोलनरत पक्षले थप आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारसँगको वार्ताबाट समस्या समाधान नभएको भन्दै उनीहरूले फागुन 6 गतेदेखि 8 गतेसम्म मुकुमलुङ बचाउ पदयात्रा गर्ने, नगरपालिका घेराउ र विभिन्न ठाउँमा विरोध सभा गर्ने लगायतका कार्यक्रम घोषणा गरेका छन्। सरकार सहमति कार्यान्वयनमा इमान्दार नभएको उनीहरूको आरोप छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 10.99 अङ्क घटेको छ। यो लगातार पाँचौं दिनको गिरावट हो। कारोबार रकम पनि घटेर 6 अर्ब 96 करोडमा झरेको छ। ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स, होटल तथा पर्यटन, हाइड्रोपावर लगायतका सेक्टरमा गिरावट आएको छ। न्यादी हाइड्रोपावर र गार्डियन माइक्रोलाइफ इन्स्योरेन्सको मूल्य भने 10 प्रतिशतले बढेको छ। प्रतिनिधि सभा बैठकमा सभामुखले कंग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीलाई ज्ञानबहादुर कार्की भनेपछि सांसद कार्कीले सभामुखलाई ध्यान दिएर मात्रै नाम उच्चारण गर्न सुझाव दिए। जापानको एउटा प्रविधि कम्पनीले आफ्ना कर्मचारीलाई कार्यालय समयमै नि शुल्क मदिरापानसँगै मदिराको ह्याङओभर हटाएर टाउको हलुका पार्ने बिदाको सुविधा प्रदान गरेको छ।
साना तथा मध्यम कम्पनीहरूसँग बजेटको सीमितताका कारण ठूला कम्पनीहरूले नयाँ प्रतिभावान जनशक्ति भित्र्याउनका लागि आधारभूत तलबमानमा वृद्धिको घोषणा गरेका भए पनि साना तथा मध्यम कम्पनीहरूसँग बजेटको सीमितताका कारण त्यस्तो विकल्प उपलब्ध हुँदैन। उपप्रधानमन्त्री प्रकाशमान सिंहले जनप्रतिनिधिले सबै पार्टी र समुदायको हुँ भन्ने ठानेर काम गर्नुपर्ने बताएका छन्। निर्वाचनका बेला आआफ्ना राजनीतिक एजेन्डा सहित प्रतिस्पर्धा गरे पनि निर्वाचित भइसकेपछि ऊ सबैको जनप्रतिनिधि हुने उनको भनाइ छ। विकास निर्माणको काम सबै दलले मिलेर गर्नुपर्ने र जनताका समस्या समाधानमा प्राथमिकता निर्धारण गरेर काम गर्नुपर्ने उनले बताए। गगन थापाले सामाजिक सञ्जाल विधेयक सच्याएर संशोधन भएर मात्रै पारित हुने बताएका छन्। सरकारले ल्याएको अध्यादेश 1-2 दिनमा संसदमा टेबल भएपछि छलफलसहित पास हुने उनको भनाइ छ। उनले पार्टीको महाधिवेशन 2084 सालको आम निर्वाचन अघि नै हुने बताए। सांसद अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हिटलरको संज्ञा दिएका छन्। उनले मेयर शाहले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरिरहेको बताए। सिंहले संघीय सरकारलाई यो न्याय मरेको देश हो, कानून मरेको देश हो भनेर प्रश्न गरेका छन्। श्रीलङ्कामा एउटा बाँदरले गर्दा देशभरिको विद्युत आपूर्ति प्रभावित भएको छ। बाँदर ग्रिड ट्रान्सफरमा पुगेपछि पुरै प्रणाली नै प्रभावित भएको बताइएको छ। स्वास्थ्य संस्था तथा पानी शुद्धिकरण प्लान्टलाई प्राथमिकतामा राखेर समस्या समाधान गर्ने प्रयास भइरहेको छ। रासोपा सांसद सन्तोष परियारले जातीय विभेद विरुद्ध ठोस कानून बनाएर समस्या समाधान गर्न आग्रह गरेका छन्। उनले अन्तर्जातीय विवाह गरेकै कारण दलितहरू उठीबास हुनु परेकोमा आपत्ति जनाए। राज्यले संविधान नमानेको र राजनीतिक दलहरूसँग विश्वास टुटिसकेको पनि उनले बताए। गायिका शान्तिश्री परियारले गोङ्गबुको गणेश स्थानमा 4 करोड मूल्य पर्ने नयाँ घर किनेकी छन्। रोल्पाको दुर्गम गाउँबाट आएकी उनले कलाकर्मबाटै सम्पत्ति जोड्न सकिन्छ भन्ने उदाहरण दिएकी छन्। उनको स्वर रहेको रुकुम मैकोट र अरेली काँडैले गीतले युट्युबमा 10 करोड भ्युज पाएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान खारेज गर्न चाहेको आरोप लगाएका छन्। जनकपुरमा पत्रकारसँग कुराकानी गर्दै उनले ओलीले आन्दोलन र परिवर्तनलाई बर्बाद पार्न चाहेको बताए। यसअघि पनि ओलीले दुई पटक संसद विघटन गरेको र मधेसी जनताको माग बमोजिम संविधान संशोधन गर्न नदिएको प्रचण्डको भनाइ छ। ठमेलमा प्रहरीमाथि आक्रमण गरेको आरोपमा पक्राउ परेका दुई युवा विरुद्ध 5 दिनको म्याद थपिएको छ। उनीहरूले प्रहरीको मोटरसाइकल लडाउँदै कुटपिट गरेका थिए। पक्राउ पर्नेमा दिनेश सिगदेल र रमेश फुलारा रहेका छन्। उनीहरू दुवैजना अमृत साइन्स क्याम्पसमा अध्ययनरत छन्। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले पार्टी नेतृत्व तेस्रो पुस्तालाई हस्तान्तरण गर्ने प्रस्ताव गरेका छन्। काठमाडौँमा जारी पार्टीको प्रथम महाधिवेशनमा उनले आफू नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर वैचारिक नेताको भूमिकामा बस्न चाहेको बताएका हुन्। तर सचिवालयका सबैजसो साथीहरूले अहिले परिस्थिति त्यस्तो नरहेकोले उनलाई नै अध्यक्षमा दोहोर्याउन सहमत गराएका छन्। सुनको भाउ तोलामा 1400 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि सुनको भाउ प्रति तोला 1,69,600 रुपियाँ तोकेको छ। चाँदीको भाउ पनि 15 रुपियाँ बढेर 1975 रुपियाँ कायम भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार सम्बन्धी उजुरी र मुद्दाहरू लामो समयदेखि किनारा नलागेकोमा चिन्ता व्यक्त गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले ठूला खरिद प्रक्रियामा भएको भ्रष्टाचारप्रति पनि चिन्ता व्यक्त गरे। उनले भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। झलनाथ खनालले कांग्रेस एमालेको अधिनायकवादले देश अधोगतितर्फ गएको बताएका छन्। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले दुई ठूला दल मिलेर बनेको सरकारले मुलुकलाई सङ्कटतर्फ धकेलेको बताए। लोकतान्त्रिक मूल्य मान्यतामाथि चुनौती दिने काम भइरहेको र भ्रष्टाचारले प्रश्रय पाएको उनको भनाइ छ। संविधान संशोधनको आवश्यकता नरहेको पनि उनले बताए। मध्यपुर नगरपालिका 7 नगदेशमा 12 वर्षपछि पुलुकिसी जात्रा सुरु भएको छ। स्वस्थानी व्रतकथामा आधारित यो जात्रा आर्थिक अभावका कारण रोकिएको थियो। स्थानीयको अगुवाईमा सुरु भएको जात्रामा एलिस बाँडेलाई राजकुमारको रूपमा प्रस्तुत गरिएको थियो। कैलालीमा 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। मोहन्याल घर भएर बर्दगोरिया गाउँपालिकामा डेरा गरी बस्ने बालिकालाई मासु पकाएर ल्याउन भन्दै बोलाएर दुईजनाले बलात्कार गरेका हुन्। प्रहरीले 44 वर्षीय गोपाल बिक र 16 वर्षीय किशोरलाई पक्राउ गरेको छ। घटनाबारे पीडितकी दिदीले प्रहरीलाई खबर गरेकी थिइन्। कञ्चनपुरमा स्कुल बसको ठक्करबाट 2 वर्षीय बालकको मृत्यु भएको छ। बेलडाँडी गाउँपालिकामा भएको दुर्घटनामा ज्ञान साधना बोर्डिङ स्कुलको बसले मिनबहादुर कुँवरका छोरा सुशान्तलाई ठक्कर दिएको हो। सुशान्तको घटनास्थलमै मृत्यु भएको छ भने बस प्रहरीले नियन्त्रणमा लिएको छ, तर चालक फरार छन्। अछामको मेल्लेक गाउँपालिकामा ढुङ्गा खानीमा पहिरो खस्दा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा 63 वर्षीय नरबहादुर खड्का रहेका छन् भने घाइते हुनेमा 48 वर्षीय भीमबहादुर खड्का रहेका छन्। घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ।